अब ग्वार्कोको ओभरपासको सफलतापछि अब लागौँ बुटोल नारायणगढ सडक खण्ड। यो 113 किलोमिटर, जुन चाहिँ 2075मा चाहिँ यसको सम्झौता भएको थियो। 2079 साउनमा सकिनुपर्ने थियो। आज हामी अब 2082 साउन लाग्न लागिसक्यो, तब पनि बनिसकेको छैन। अब कहिले विनय खोलामा पुल बगाउने, त्यसै अब त्यहाँ जहिले पनि नारायणघाट बुटोल सडक खण्डमा चाहिँ जहिले पनि बाटो चिप्लो हुने, दाउन्नेमा चाहिँ सवारी गुड्न नसक्ने, यो राजमार्ग बन्द हुने, जनताले साह्रै दुःख पायो, साह्रै दुःख पाए। 3.5 वर्षमा बनाउने भनेको परियोजना 7 वर्षमा पनि बन्ने कुनै छाँटकाँट छैन। अब यो चिनिया कम्पनीले बनाइराखेको छ। चिनमा चाहिँ सबै चाहिँ परियोजनाहरू राम्रोसँगले बन्छन्, समयमै बनेको सुनिन्छ, यति ठुला पूर्वाधारहरू बनेको अनुभव छ। तर नेपालमा त्यही आयो भने राम्रोसँगले बनाउन सक्दैनन् भनेपछि कमजोरी राज्यको संयन्त्रभित्र पनि छ भन्ने कुरा क्लियरली बुझ्न पर्यो। त्यही भएर राज्यले के के गर्ने हो, जम्मै गर्नु पर्यो, तताउनु पर्यो। र मलाई अचम्म लागेको कुरा चाहिँ अझसम्म चाहिँ यो म्याद थपेको थपेकै थपेको थपेको किन गर्ने? जब काम गर्दैन भन्ने थाहा भएपछि किन नतोडेको? अब जेसुकै हुन्छ तोड्दै हुन्छ, तोडेपछि चाहिँ एउटा ढोका बन्द भयो भने 100वटा ढोका खुल्छ क्या, त्यतातिर याद गरौँ।